यदि जिटिएकै मोह हुनु हो र यस्तै कतिवटा व्यवस्थामै हामी बस्नु हो भनेदेखिलाई हामीले चौकी त्यागेर आन्दोलन गर्ने थिएनौँ। त्यो गोर्खाल्यान्ड भन्ने चाहिँ भट्ट्याउनुपर्छ। यहाँ कोही पनि पार्टी होस्, कुनै पनि व्यक्ति होस्, कुनै पनि सङ्घ संस्था होस् या कोही पनि होस्, गोर्खाल्यान्ड भट्ट्याउनुपर्छ, अन्त हामीले स्कोप पाउँछ भन्ने छ। तर गोर्खा जनमुक्ति मोर्चाले 2007देखि आन्दोलन गरेर जिटिए भयो 12मा, तर जिटिएको चौकी त्यागेर अध्यक्ष महोदयले 2013मा पनि आन्दोलन गरेको हो नि त, 2017मा पनि आन्दोलन गरेको हो नि त। मुद्दा जहाँ पुर्याउनु पर्ने थियो त्यहाँ पुगिसकेको छ। अब मुद्दाको छिनाफाना हुने टाइम हो नि त यो त, किनभने दिल्लीमा पनि दिनेको सरकार छ, बङ्गालमा पनि दिनेको सरकार छ। सर्वप्रथमै विधानसभामा गभर्नरले कुरा उठाउनु भयो। अस्ति हाम्रो विधायक नमन राईज्यू, दार्जिलिङ विधायक है नमन राईज्यू, हाम्रो युथको प्रेसिडेन्ट है गोर्खा जनमुक्ति मोर्चा, उहाँले पनि कुरा उठाइसके पश्चात त्यही सदनमा नै नमन राईकै नाम लिएर, विधायककै नाम लिएर माननीय मुख्यमन्त्रीले पनि स्टेटमेन्ट दिइसक्नु भएको छ। अब हामी यहाँनिर Gorkhaland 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 permanent political solution भनेर कराएर केही फाइदा छैन, किनभने जहाँ पुर्याउनु पर्ने थियो हामीले पुऱ्याइसकेको छौँ। अब हामी यहाँ नारा जुलुस गरेर केही पनि छैन, जहाँ पुग्नुपर्ने थियो भइसकेको छ। र अर्को जुन चाहिँ यो भ्रष्टाचारको मुद्दा छ, त्यो मुद्दा हामी उठाउने मात्रै हो, गर्ने भनेको सरकार हो। हाम्रोमा कुनै एजेन्सी छैन, हामी कुनै एजेन्सी पनि होइनौँ। हामीले बाटो देखाइदिन्छौँ, यहाँ यस्तो भएको छ, यस्तो भएको छ, जनता समक्ष हामीले राख्छौँ र हामीले गर्नुपर्ने प्रेसर सरकारलाई हो, किनभने भएको छ नि त, भ्रष्टाचार भएको छ नि त होइन, तर अहिलेसम्म निस्केको छैन। अब त्यो पनि एउटा पाहाडको मुद्दा नै हो। र अर्को कुरो कतिजना विकासको लागि हिँडिरहेको छ, हामी विकास होइन, हामी निकासको लागि गोर्खा जनमुक्ति मोर्चा जातीय निकासको लागि र हाम्रो मुद्दा यहाँको जुन छ मेन त्यो गोर्खाल्यान्ड भन्ने चाहिँ भट्ट्याउनुपर्छ।
जातीय निकास।
यहाँ कोही पनि पार्टी होस्, कुनै पनि व्यक्ति होस्, कुनै पनि सङ्घ संस्था होस् या कोही पनि होस्, गोर्खाल्यान्ड भट्ट्याउनुपर्छ, अन्त हामीले स्कोप पाउँछ भन्ने छ। तर गोर्खा जनमुक्ति मोर्चाले 2007देखि आन्दोलन गरेर जिटिए भयो 12मा, तर जिटिएको चौकी त्यागेर अध्यक्ष महोदयले 2013मा पनि आन्दोलन गरेको हो नि त, 2017मा पनि आन्दोलन गरेको हो नि त। यदि जिटिएकै मोह हुनु हो र यस्तै कतिवटा व्यवस्थामै हामी बस्नु हो भनेदेखिलाई हामीले चौकी त्यागेर आन्दोलन गर्ने थिएनौँ र 2017मै हामीले जिटिएको खेसरा पनि जलाइएकै हो है। र अहिले जो सभासद हामीसँग हुनुहुन्छ उहाँले रिजाइन गर्नुभएको छैन, त्यो उहाँको व्यक्तिगत विचारधारणा हो है। र अब कुनै पनि टाइममा पार्टीले इन्स्ट्रक्सन दियो आयो भनेदेखिलाई उहाँले रिजाइन गर्नुहुन्छ, त्यसमा दुई मत छैन।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्नुहुन्छ कञ्चनजङ्घा 360। म तपाईँहरूको साथमा छु राजु भण्डारी। वर्तमानमा हेर्नु भने राजनीतिक माहौल जुन छ पहाडको, त्यो एक प्रकारको उथलपुथल पनि छ भने एक प्रकारको साम्य पनि देखिएको छ। विभिन्न राजनीतिक दलहरू अहिले मैदानमा छन् जातीय अस्तित्व चिनारीको लागि लड्नको लागि भने कैयौँ राजनीतिक दलहरू छन् जो पहाडको अधिकांश विकास चाहन्छन्। 2007देखि नै गोर्खा जातिको मुद्दालाई फतेह गर्छु भनेर जन्म लिएको गोर्खा जनमुक्ति मोर्चाले अहिले भने धेरै सङ्कट खपे तापनि अहिले दोबारा फेरि पहाडमा सक्षम बन्न पुगेको छ। आउँ हामी यस विषयमा आज चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ बालकृष्ण थापाजी, स्वागत छ तपाईँलाई।
नमस्कार।
कस्तो हुनुहुन्छ?
एकदम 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 ठिकै छु।
अहिले साङ्गठनिक कामहरू कस्तो चल्दैछ?
अहिले तीव्र गतिमै चल्दैछ, एकदमै भेटघाट कार्यक्रमहरू भयो, चिन्तन मनन मन्थनहरू सबै एकदम सुचारू रूपले चलिरहेको छ।
म सोझै कुरो नघुमाइकन म प्रश्न गर्न चाहन्छु। काहीँ न काहीँ तपाईँहरूले भारतीय जनता पार्टीलाई पश्चिम बङ्गालमै फुलाउने भनेको, त्यो फुल फुलाउने भनेको गोर्खा जनमुक्ति मोर्चा हो, यो सबैलाई थाहा छ, इभन बङ्गालका सबैलाई पनि थाहा छ। साथसाथै अहिले यसपालि 2007देखि तपाईँहरूले सुरु गर्नुभएको आन्दोलन होइन, 9देखि त भारतीय जनता पार्टीलाई विपुल मत दिएर सांसद त बनाएर पठाएकै हो र 2026मा बङ्गालमा डबल इन्जिनको सरकार आयो। काहीँ न काहीँ भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चा बिचमा अहिले एउटा सानो फाटो आएछ देखिन्छ नि, के भन्नुहुन्छ?
यो फाटो भन्न मिल्दैन, किनभने गोर्खा जनमुक्ति मोर्चाको पहिला एनडिएमा थियो, पछि अलिकति केही कारणवश एनडिएबाट निस्किनु पर्यो र अहिले इलेक्ट्रोल एलायन्स छ बिजेपीसँग। र अब लोकल लेभलमा त्यो कसैको सोच विचार त्यस्तो हुनसक्छ, तर माथिल्लो लेभल जुन लेभलमा हुनुपर्ने, जहाँबाट हामीले मुद्दा फतेह गर्नुपर्ने हुन्छ होइन, त्यहाँनिर केन्द्रीय स्तरमा होस् या राज्य स्तरमा होस्, त्यो कुनै प्रकारको फाटो छैन। जुन चाहिँ उदाहरण चाहिँ अहिले तपाईँहरूले देखिरहनु भएको छ सोसियल मिडियामा, अस्ति अध्यक्ष महोदयको एकदमै नितान्त पारिवारिक एउटा कार्यक्रम थियो, नानीको भात खुवाइ थियो, त्यसमा पनि माननीय मुख्यमन्त्री आउनु सक्नु भएन बङ्गालका है, र उहाँले भिडियो कल गरेर नानीलाई आशीर्वाद दिनुभयो।
त्यसरी नै केन्द्रीय स्तरमा पनि जुन जुन कन्सर्न डिपार्टमेन्टहरू छ, कन्सर्न पार्टीहरू छ, उहाँहरूसँग एकदमै सुमधुर सम्बन्ध अध्यक्षको पनि छ, सँगसँगै पार्टीको पनि छ।
एउटा प्रश्न अहिले चुलिरहेछ के भने गोर्खा जनमुक्ति मोर्चाले त जिटिएलाई खारिज गर्नुपर्छ भनेर पहिलेदेखि माग गर्दै आएको हो कि खेसरा जलाएको, 17मा खेसरा जलाएको।
खेसरा जलाएको
तर अहिले के छ भने कैयौँ अन्य राजनीतिक दलका सभासदहरू पनि पार्टीबाट रिजाइन दिएर सभासदको पदमै बसेर गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गरिरहेछ नि। काहीँ न काहीँ मानिसहरूको बिचमा एउटा जिज्ञासा छ कि फेरि गोर्खा जनमुक्ति मोर्चा चाहिँ जिटिएमै भुलियो भनेर के भन्न चाहनुहुन्छ?
त्यो मान्छेको विचारधारणा मात्रै हो है, उहाँको व्यक्तिगत विचार हो। जो सभासद हामीसँग हुनुहुन्छ रिजाइन गर्नुभएको छैन। ओरिजिनल्ली एकैजना मात्रै सभासद थियो, सुरज राईज्यू, उहाँले सभासदबाट पनि रिजाइन गरिसक्नु भएको छ र 2017मै हामीले जिटिएको खेसरा पनि जलाइएकै हो है। र अहिले जो सभासद हामीसँग हुनुहुन्छ उहाँले रिजाइन गर्नुभएको छैन, त्यो उहाँको व्यक्तिगत विचारधारणा हो है। र अब कुनै पनि टाइममा पार्टीले इन्स्ट्रक्सन दियो आयो भनेदेखिलाई उहाँले रिजाइन गर्नुहुन्छ, त्यसमा दुई मत छैन।
अच्छा, अब त डबल इन्जिनको सरकार पनि भयो, धेरै कुरो सजिलो भयो नि होइन। अब पहाडमा विभिन्न चुनौतीहरू त छँदैछन्, विकासको एउटा चुनौती छ हो कि, तर गोर्खा जनमुक्ति मोर्चाको भनेको चाहिँ वान पोइन्ट एजेन्डा हो, त्यो चाहिँ सेपरेट फ्रम बङ्गाल, एउटा त्यो लिएर नै गोर्खा जनमुक्ति मोर्चाको जन्म भएको हो। अनि अब यहाँदेखि अगाडिको रणनीति तपाईँहरूको के हुन्छ? किनभने तपाईँहरूले एउटा अर्को मुद्दा पनि उठाइरहनु भएको छ, करप्सन त छँदैछ, करप्सनको मुद्दा पनि छ। अहिले गोर्खाल्यान्डको कुरा छोडेर या 11 जनजातिको कुरा छोडेर करप्सनपट्टि मात्रै लागेको पनि देखिँदैछ नि त। भनेपछि अब तपाईँहरू पहिला करप्सन सकेर गोर्खाल्यान्डको मुद्दामा जाने हो कि तपाईँहरूको अब गोर्खाल्यान्डको मुद्दाको जुन रणनीति छ त्यो कस्तो बनिँदैछ?
अब यहाँ मान्छे चाहिँ मान्छेको विचारधारणा चाहिँ के छ भन्दाखेरि चाहिँ गोर्खाल्यान्ड भन्ने चाहिँ भत्त्याउनुपर्छ। यहाँ कोही पनि पार्टी होस्, कुनै पनि व्यक्ति होस्, कुनै पनि सङ्घ संस्था होस् या कोही पनि होस्, गोर्खाल्यान्ड भट्ट्याउनुपर्छ, अन्त हामीले स्कोप पाउँछ भन्ने छ। तर गोर्खा जनमुक्ति मोर्चाले 2007देखि आन्दोलन गरेर जिटिए भयो 12मा, तर जिटिएको चौकी त्यागेर अध्यक्ष महोदयले 2013मा पनि आन्दोलन गरेको हो नि त, 2017मा पनि आन्दोलन गरेको हो नि त। यदि जिटिएकै मोह हुनु हो र यस्तै कतिवटा व्यवस्थामै हामी बस्नु हो भनेदेखि हामीले चौकी त्यागेर आन्दोलन गर्ने थिएनौँ है।
तर तेह्रमा त त्यागेर पनि फेरि आउनुभयो नि त उहाँ।
र अहिले होइन सुन्नु भने अहिलेको सिट भन्नुहुँदैछ भाइले मुद्दा यस्तो यस्तो भइरहेको छ भनेर, मुद्दा जहाँ पुर्याउनु पर्ने थियो त्यहाँ पुगिसकेको छ। अब मुद्दाको छिनाफाना हुने टाइम हो नि त यो त, किनभने दिल्लीमा पनि दिनेको सरकार छ, बङ्गालमा पनि दिनेको सरकार छ। सर्वप्रथमै विधानसभामा गभर्नरले कुरा उठाउनु भयो। अस्ति हाम्रो विधायक नमन राईज्यू, दार्जिलिङ विधायक है नमन राईज्यू, हाम्रो युथको प्रेसिडेन्ट है गोर्खा जनमुक्ति मोर्चा, उहाँले पनि कुरा उठाइसके पश्चात त्यही सदनमा नै नमन राईकै नाम लिएर, विधायककै नाम लिएर माननीय मुख्यमन्त्रीले पनि स्टेटमेन्ट दिइसक्नु भएको छ। अब हामी यहाँनिर Gorkhaland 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 permanent political solution भनेर कराएर केही फाइदा छैन, किनभने जहाँ पुर्याउनु पर्ने थियो हामीले पुऱ्याइसकेको छौँ। अब हामी यहाँ नारा जुलुस गरेर केही पनि छैन, जहाँ पुग्नुपर्ने थियो भइसकेको छ। र अर्को जुन चाहिँ यो भ्रष्टाचारको मुद्दा छ, त्यो मुद्दा हामी उठाउने मात्रै हो, गर्ने भनेको सरकार हो। हाम्रोमा कुनै एजेन्सी छैन, हामी कुनै एजेन्सी पनि होइनौँ। हामीले बाटो देखाइदिन्छौँ, यहाँ यस्तो भएको छ, यस्तो भएको छ, जनता समक्ष हामीले राख्छौँ र हामीले गर्नुपर्ने प्रेसर सरकारलाई हो, किनभने भएको छ नि त, भ्रष्टाचार भएको छ नि त होइन, तर अहिलेसम्म निस्केको छैन। अब त्यो पनि एउटा पहाडको मुद्दा नै हो। र अर्को कुरो कतिजना विकासको लागि हिँडिरहेको छ, हामी विकास होइन, हामी निकासको लागि गोर्खा जनमुक्ति मोर्चा जातीय निकासको लागि र हाम्रो मुद्दा यहाँको जुन छ मेन हुनुपर्ने त्यसको लागि हामी अगाडि बढेको छौँ।
जातीय निकास।
विकास भन्ने कुरो त अब कुनै पनि निकायको तर्फबाट र कुनै पनि सरकार आयो भनेदेखिलाई बेसी कम्ती हो है, विकास त हुन्छै हुन्छ, किनभने जनताले ट्याक्स तिरिसकेपछि, जनता त्यहाँको नागरिकता भएपछि सरकारको पनि दायित्व हुन्छ विकास गर्नुको निम्ति। त्यति हो, कोही सरकारले अलिकति हेला गर्छ, कसैले माया गरिहाल्छ है, माया गऱ्यो भने धेरै पाइहाल्छ, हेला गऱ्यो भने कम्ती पाउँछ। तर हाम्रो भनेको नै विकासभन्दा पनि ठुलो चाहिँ हाम्रो निकास हो।
बालकृष्णजी, अलिकति म पछिल्लो पन्थीमा जान चाहन्छु। तपाईँले जातीय मुद्दाको लागि त्यो भन्न पनि कस्तो कस्तो गाह्रो हुन्छ क्या, जातीय मुद्दाको लागि सङ्घर्ष गरेको त हामी सबैले देखेको हो। सङ्घर्ष गरेर धेरै यातना खपेको पनि त्यो सायद भनिरहनु पर्दैन। तपाईँहरू जब 17मा आन्दोलित हुनुभयो, आन्दोलन सम्पूर्ण पहाडले नै समर्थन गर्यो, त्यहाँदेखि तपाईँहरूले एउटा भगवान् रामले वनवास काटे जस्तो 14 वर्ष वनवास काटे जस्तो तपाईँहरूले वनवास काट्नुभयो, कतिको चाहिँ कठिनाइ पर्यो?
अब घरदेखि बाहिर संसाधनको कमी सँगसँगै मुद्दाबाट पनि जोगिनु पर्ने, मुद्दालाई पनि जोगाउनु पर्ने, अब योद्धा पनि जोगिनु पर्ने अवस्था। अब धेरै अब यो भनेर भन्नु मिल्दैन। अब कतिजनाले गलत तथ्यहरू लगाए है, आक्षेपहरू लगाए कि 5 स्टार होटलमा बसिरहेको छ भनेर होइन। अब त्यो दिनको कथाहरू 12 घन्टासम्म पैदल हिँड्नुपर्ने अवस्थाहरू है, एकै जग्गामा 10 दिनदेखि बेसी बस्नु न सिचुएसन नहुने खालको स्थितिहरू है। अब त्यो सङ्घर्षहरू सोच्दाखेरि, अब त्यो सङ्घर्षहरू अहिले याद आउँदाखेरि अब मन खुसी पनि लाग्छ, किनभने त्यो बाटो कसैले हामीलाई पठाएको बाटो होइन, त्यो हामीले नै रोजेको बाटो हो है। अब सुख सुविधामा बस्न सक्थ्यौँ, तर जातिको निम्ति र आफ्नो मुद्दाको निम्ति हामीले अहिलेको सुख सुविधा हेऱ्यौँ भनेदेखिलाई हाम्रो आउने भविष्यहरू अन्धकारमा जान्छ भन्ने सोच सबैको योद्धाहरूको भएको कारणले गर्दाखेरि हामीले सुख सुविधा त्यागेर चुनौतीलाई नै अँगालेको थियो त्यति बेला।
त्यो जुन तपाईँहरूले जुन त्यो कष्ट भोग्नुभयो नि, आफ्नो बालबच्चा परिवारसँग बाहिर बस्नु, अब त्यो त एउटा बहुत ठुलो एउटा ठुलै मुटु भएको मान्छेले मात्रै गर्न सक्छ। त्यति बेलाको जुन तपाईँले त्यत्रो त्यो जुन एउटा जङ्गलको यात्रा गर्नुभयो, वनवासको यात्रा गर्नुभयो, त्यो यात्राभरिमा सबैभन्दा ठुलो दुःखको पल चाहिँ कति बेला आएको थियो तपाईँलाई, जुन चाहिँ तपाईँले भुल्नै सक्नुहुन्न?
अब त्यति बेला कस्तो भन्दाखेरि मैले मेरो दाजु है खस्दाखेरि माटो दिनु पाइनँ है। त्यस्ता धेरै हाम्रो साथीहरू जसले आफ्नो आमा खस्दाखेरि लास्टसम्म हेर्नु पाएन है। अनि जङ्गलमै बसेर हामी जहाँ बसेको थियौँ त्यहीँनिरै कोरी बारेर चोखिएका ती पलहरू, कतिजनाले आफ्नो बाउ गुमाए, कतिजनाले आफ्नो फ्यामिली श्रीमती गुमाए है। अनि मलाई चाहिँ लाग्छ मैले मेरो दाजु खस्दाखेरि माटो दिनु पाइनँ है, एक छाक बार्नु पाइनँ, अब त्यस्तै अवस्था थियो है। त्यो क्षण चाहिँ मलाई अब अलिकति अहिले पनि खट्किन्छ है। र त्यसले गर्दाखेरि त्यस्तो धेरैवटा पलहरू छ जो अब एकदम त्यो बिर्सिँदा पनि नबिर्सिने खालके पलहरू है। अब भाइले याद दिलाइदिइहाल्यो है 17को योहरू अब अहिले आउँदैछ, मेरोमा आउँदैछ त्यो हिँडेको दुःख गरेको है, रिभाइभ हुँदैछ।
रिभाइभ हुँदैछ।
अब घरमा कुर्कीको नोटिस टालिएको है, अब घरको अवस्थाहरू अब धेरैवटा छ त्यस्तो धेरै। अब मतलब अब कुनै एउटा यो पल म भन्नु सक्दिनँ कि यो चाहिँ मेरो डरलाग्दो हो भन्ने। म्याक्सिमम् हामीले चुनौती नै फेस गऱ्यौँ जति दिन हामी बाहिर बस्यौँ है, चुनौती नै फेस गऱ्यौँ। तर यति हो, हामी चुनौती फेस गर्दा गर्दै पनि हामी म्याक्सिमम् म दिल्ली बसेँ है। दिल्ली बस्दाखेरि यो मुद्दाको लागि धेरै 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 हामीले काम गऱ्यौँ। अहिले वर्तमान गृहमन्त्री जो अमित शाहजी हुनुहुन्छ है, माननीय अमित गृहमन्त्री, उहाँलाई सबै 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 कुरो नै थाहा छ। उहाँलाई अब बुझाइरहनु पर्ने, उहाँले बुझ्नुपर्ने, हामीले बुझाउनु पर्ने केही पनि छैन। उहाँले जुन प्रकारले यहाँ पाहाडमा आएर उहाँले जुन खालके बोल्नुहुन्छ है, हामीलाई यहीँ मनमै लाग्ने बोल्नुहुन्छ, हो ठिकै यो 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 सबै हामीले बुझाइसकेका छौँ। अब त्यो मुद्दाको लागि पनि त्यति बेला हामीले धेरै काम गऱ्यौँ। सङ्घर्ष सँगसँगै हामीले निकासको लागि पनि धेरै काम गरेका छौँ दिल्लीमा।
2017मा त अब चरम सीमामा पुगेको आन्दोलन हो, किनभने यो जुन प्रकारको बन्द भएको थियो, जुन आन्दोलन चाहिँ 107 दिनको बन्द भनेको थियो, यो सायद विश्व रेकर्डै एउटा कायम गरेको हो। के लाग्छ त्यति बेला सरकार झुकिसकेको थियो र सरकारले चाहिँ बिचबाटै एउटा षड्यन्त्र गरेर गरेको हो? किनभने त्यति बेला त अब सबै सारा पहाडले साथ दिएको थियो हगि।
पहाडले मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमै, किनभने मेरो साथीहरू युकेमा पनि छ, उहाँहरूले पनि भिडियोहरू पठाइरहनु हुन्थ्यो है। अब पछि सुन्दाखेरि उहाँहरूले फाइनेन्सियल कतिवटा एडहरू पनि पठाउनु भएछ, तर पहाडसम्म आइपुगेन, कता गयो के गयो त्यो। दिल्लीमा पनि भइरहेको, अब सर्वभारतीय स्तरमै बेङ्गलोरमा पनि भइरहेको, अब संसारभरि नै यो आन्दोलन चुलिँदाखेरि सरकार नडराएको भए है, सरकार नझुकेका भए हाम्रै बिचबाट कोही चुडाउँदैन थियो होला है। र जहिले पनि पहाडले चाहिँ हामीले केही पाउने बेलामा चाहिँ हाम्रैहरूबाटै कोही त्यस्तो निस्केको कारणले गर्दाखेरि अहिलेसम्म हामीले धोका पाइरहेको छौँ। र यसपालिको धेरै वर्षको एक्सपिरियन्समा यसपालि चाहिँ हामीले त्यस्तो हुनु नदिउँ भन्ने हिसाबले है सबलाई समेटेर है अब अध्यक्ष महोदयले अल पार्टी मिटिङ पनि कल गर्नुभएको छ यही मुद्दाको निम्ति नै है। र अब यसपालि चाहिँ हामी नझुक्क्यौँ, कसैले हामीलाई नझुक्क्याओस्, सबै हामी एक भएर, किनभने आज हो पार्टी बेग्ला बेग्लै छ होइन, तर आज सबैको मुद्दा आज पार्टीमै नभएको, साधारणभन्दा साधारण घरमा बस्ने कोही मातापिता अथवा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ भने उहाँको पनि माग चाहिँ के हो भन्दाखेरि गोर्खाल्यान्डै हो नि त, होइन? मुद्दा त सबैको त्यही हो नि त। तर आज हामी एक मञ्चमा किन आउन सक्दैनौँ? किन विचारमा हाम्रो कतिवटा मतभेदहरू हुन्छ है, त्यो सब मतभेदलाई भुलाएर, किनभने यो मौका चाहिँ अस्ति हामी एक जग्गा बात मार्दाखेरि एकजनाले भन्नुहुँदै थियो यो चाहिँ लास्ट बस अरे क्या, अब यसमा हामीले जग्गा पायो भने पायो, नभए त्यहाँदेखि पछाडि बसै छैन। किनभने एउटा यस्तो परिबन्ध मिलेको छ, दिल्लीमा जो सरकार छ बङ्गालमा पनि त्यही सरकार छ है, र उहाँहरूले दिन्छु भनेकै छ। अब हामी माग्नेहरू चाहिँ एक भयौँ भनेदेखिलाई हामी सबैजना एक मतमा आएर एक भयौँ, एक मञ्चमा आयौँ भनेदेखिलाई यो मुद्दा अवश्य नै यसपालि पार भएर जान्छ।
दाजु सुन्नुहोस् न, 17मा अब कुरा त 17कै आउँछ हो कि, तपाईँले दुःख पाउनु भएको पनि तपाईँहरूलाई साह्रो गाह्रो परेको, वनवास काटेको पनि त्यो 2017 17 नम्बर आउने बित्तिकै त सायद आफूलाई पनि अलिकति खट्किन्छ होला। 17मा यदि कुनै पहाडका दुई व्यक्तिले गएर राज्य सरकारलाई समर्थन गरेर चाहिँ जुन स्ट्राइक छ, जुन बन्द थियो, जुन आन्दोलन थियो, त्यसलाई नतुवाएको भए के लाग्थ्यो? केही न केही हुने थियो।
अवश्य अवश्य अवश्य, किन एकदमै हुने स्थितिमै थियो है। अब जुन खालको षड्यन्त्र भयो, कलकत्ता लाने, चिठी लेख्ने है, अब कसले लेख्यो के लेख्यो त्योपट्टि नजाउँ हामी, लेखेर त्यहाँबाट डेलिगेसन बोलाउने र त्यहाँ जुन खालको जो जो गएको थियो उहाँहरूले देखेको घटनाक्रमहरू है, अब पछि बात भयो त्यो विषयमा है। अब त्यो हेर्दाखेरि सरकारले डरलाग्दो षड्यन्त्र गरेकै हो, त्यो षड्यन्त्रको जालमा हाम्रोहरू फँसेकै हो है। अनि गोर्खालाई केही नदिउँ भन्ने सरकार भएको कारणले गर्दाखेरि धेरै षड्यन्त्र गरेर त्यो भएकै हो। किनभने दिल्लीसम्म पनि हल्लिसकेको थियो है, बङ्गाल त मोटामोटी अब झुकि नै सकेको थियो है। र त्यसले गर्दाखेरि त्यो सत्रमा त्यो घटनाक्रमहरू नभएको भए अलिकति स्ट्राइक हामीले या यो मुद्दालाई अलिकति अगाडिसम्म लानु पाएको भए अहिले हामीले धेरै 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 नै अगाडि बढिसकेका हुन्थ्यौँ।
दाजु फेरि अलिकति अर्को पाटोमा आउनु पऱ्यो होइन। अब अहिले त के छ भने भाजपाको सरकार आयो अनि गोर्खा जनमुक्ति मोर्चा त भारतीय जनता पार्टीलाई अहिलेको होइन उहिलेदेखि नै अलायन्समा बसेको यो सबैलाई थाहा छ। अब यहाँ अहिले के देखिँदैछ भने जस्तै ग्राम पञ्चायततिर हगि, ग्राम पञ्चायततिर तपाईँहरूको पनि पञ्चायती सिस्टम छ, तपाईँहरूलाई पनि समर्थन गरेको छ। अस्ति एउटा हजुरको एउटा बयान दिएको थिएँ कि गोर्खा जनमुक्ति मोर्चामा समर्थन गर्नेहरूलाई कुनै व्यक्तिले हगि, तपाईँले नाम पनि लिनु भएन, धम्काइराखेको, त्यसलाई चेतावनी दिइराखेको भन्ने कुरा पनि आयो नि होइन। त्यो भारतीय जनता पार्टीको एउटा टालो ओढेर भन्ने कुरा गर्नुभयो होइन। अब जबकि भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चा त अलायन्स भनेको त एउटै सिक्काको दुईवटा पाटो हो नि त। एउटा त्यो हुँदाहुँदै पनि अब हाई लेभलमा तपाईँहरूको एकदम ठिक छ, तर यो ग्राउन्ड लेभलमा चाहिँ किन यसरी साइनो बिग्रिँदैछ?
होइन, अब त्यस्तो हुन्छ, फाँटो ल्याउने काम कतिजना आफ्नो व्यक्तिगत फाइदाको निम्ति है कामहरू गरिरहेको हामीले देखिरहेका छौँ है। उहाँहरूको के स्वार्थ छ, हामीलाई भारतीय जनता पार्टी र गोर्खा जनमुक्ति मोर्चा बिचमा फाँटो है लगाएर उहाँको के व्यक्तिगत फाइदा छ त्यो अब जनतालाई थाहा छ। जसरी सत्रको अलिकमा जोडिँदाखेरि अलिकति तन्केको भए, अलिकति त्यो सरकारको एजेन्टहरू नपस्दिएको भए केही हुन्थ्यो कि भन्ने। अब अहिले पनि त्यो हुने स्थितिमा मैले भने नि, जहिले पनि पहाडमा के राम्रो हुँदाखेरि यस्ता व्यक्तिहरू निस्किन्छन् है, मिर्जाफरहरू निस्किन्छन् है।
मिर्जाफर निक्लिन्छ,
तर यसपालि चाहिँ उहाँहरूको जुन चाहिँ विचार छ, उहाँहरूको सोच, उहाँहरूको जुन चाहिँ स्वार्थीपना, उसको आफ्नो व्यक्तिगत स्वार्थको निम्ति है जुन प्रकारले काम गर्दैछ है, त्यो यसपालि सक्सेस हुँदैन। यसपालि चाहिँ हामी सक्सेस हुनु दिँदैनौँ है। कि ड्रेस लगाएर मैदानमा उत्रिनु पऱ्यो होइन, अब सिभिल ड्रेसमा धम्की दिएर चाहिँ भएन, त्यो चाहिँ हामी कदाचित उर्दी नै लाउनु पऱ्यो।
उर्दी नै लाउनु पऱ्यो।
उर्दी लगाएपछि त्यो थाहा भइहाल्छ नि त, त्यो होमगार्ड हो कि सिभिक भोलिन्टियर हो कि भिलेज पुलिस हो कि WBP हो कि WAP हो कि होइन, कि ऱ्याफ हो, ऱ्यापिड एक्सन फोर्स, या SSB हो या BSF हो, त्यो हामी ड्रेसबाट चिनिहाल्छौँ नि। तर ड्रेस नलगाइकन व्यक्तिगत स्वार्थ, म बारम्बार भन्दैछु है, व्यक्तिगत स्वार्थको निम्ति होइन, समग्र कालिम्पोङको स्वार्थको निम्ति होइन, व्यक्तिगत स्वार्थको निम्ति यदि कसैले त्यस्तो काम गर्छ भने ती व्यक्तिहरूको ठाडो विरोध गोर्खा जनमुक्ति मोर्चाले हरदम गरेको हुन्छ। र यसपालि जुन खालके कामहरू गर्दैछन् है, जुन खालको फाटो ल्याउने मुद्दाबाट ध्यान भट्काउने प्रयासहरू भइरहेको छ यहाँ कतिजना व्यक्ति विशेषहरूबाट, यसपालि चाहिँ सक्सेस हुँदैन। गोर्खा जनमुक्ति मोर्चा उहाँहरूको त्यो जुन चाहिँ एउटा भन्छ नि, के भन्छ नि एउटा यो मुङ्गेरी लाल की हसिन सपने चाहिँ हामी पुरा हुन दिएनौँ यसपालि चाहिँ।
दाजु, वनवास काटेर आउनुभयो होइन, जब तपाईँ आफ्नो एउटा त्यो वनवास काटेर जब आफ्नो गृह प्रवेश गर्नुभयो, गृह प्रवेश गरेको दिन नि तपाईँले कालिम्पोङलाई कस्तो देख्नुभयो, कस्तो थियो कालिम्पोङ?
अब त्यो क्षण हामी आइपुग्यौँ, पहिला सिलगढी, त्यहाँदेखि दार्जिलिङ गयौँ, त्यहाँदेखि कालिम्पोङ आयो। कालिम्पोङ आउँदाखेरि मैले सबभन्दा फर्स्ट गाडी रोकेर आफ्नो माटोलाई ढोकेँ है। धेरै वर्ष बाद आफ्नो माटोमा फर्किनु पाउँदाखेरि त्यो अनुभव नै अर्कै हुन्छ अब है। अब हामी 20-25 दिन बाहिर पुगेर घर फर्किँदा त कस्तो हुन्छ भनेदेखिलाई अब हामी त एउटा वनवासै जानुपर्ने, यहाँ हामीलाई देख्यो भने अब त्यो उयोहरू लाग्ने, मुद्दाहरू लाग्ने, त्यस्तो खालको उयो भएको कारणले गर्दाखेरि अब जुन दिन गृह प्रवेश गरियो है त्यो दिन अब हामीलाई पनि विश्वास थिएन है, किनभने हामी कस्तो भन्दाखेरि 2017देखिको हामी जब यहाँबाट विस्थापित भयौँ त्यो यात्रा चाहिँ कस्तो भन्दाखेरि दार्जिलिङ जाँदाखेरि अहिलेको सिजनमा जोरबङ्गलोबाट उता गएको जस्तो नि, अब 6 माइलमा हिँडे जस्तो अगाडि केही देखिँदैन, तर लक्ष्य चाहिँ छ हामी दार्जिलिङ गएको हो, बाटो अलिअलि अगाडिसम्म देख्छौँ, तर त्यसरी हिँड्दै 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 हामीले त्योसम्म हामी आइपुग्यौँ, घरसम्म हामी आइपुग्यौँ। आइपुगेपछि धेरैवटा जिम्मेवारी पहिला 17मा छोडेर गएको कतिवटा चिजहरू भयो है, धेरैवटा जिम्मेवारी र अलिकति अब सबैमा एउटा म्याच्युरिटीपन है, र अब होइन अब हामीले यो मुद्दाको लागि चाहिँ अझै केही गर्नुपर्छ, यहाँ त अब गोर्खाल्यान्ड पनि भन्नु नपाउने खालको स्थिति परिस्थिति हामीले यहाँ देख्यौँ है। र अब सबैको आवाज दबिएर बसेको छ, अब होइन सबैको आवाज हामी बनिनुपर्छ भनेर हामी गृह प्रवेश गरेको बादमा पनि हामी घरमा रेस्ट गरेनौँ, त्यहाँदेखि निरन्तर फेरि हामीले यो आवाजलाई अगाडि बढाउँदै नै कन्टिन्यू अहिलेसम्म हामी लगिरहेको छौँ।
अच्छा, कार्यक्रमको अन्तिमतिर आउँदैछु म अघि। मेरो एउटा प्रश्न के छ भने अब केन्द्रलाई त बुझाइरहने खाँचो पनि छैन, किन केन्द्रले बुझिसकेछ र दिने भनेको पनि केन्द्रै हो कि त्यो केन्द्रमाथि डिपेन्डेन्ट छ। अब यहाँ तपाईँहरूलाई एउटा के जिम्मेवारी आइलागेको छ भने अब यो कालिम्पोङलाई या पहाडलाई एउटा सुशान्ति व्यवस्थित पहाड बनाउनको लागि त अरू धेरै कामहरू पनि छन् नि त। जुन हाम्रो मुद्दा छ त्यो मुद्दा त अब एउटा हाई लेभलमा पुगिसकेको छ, हाई लेभलको नि हाई चरममा पुगिसकेको छ भने तपाईँले भन्नुभयो, तर यी मसिना मसिना मूलभूतहरू छन् होइन, समस्याहरू छन्। अब तपाईँहरूले गर्नुपर्ने त्यो गोर्खाल्यान्ड हाम्रो जातीय चिनारीको पाटो एउटा भयो, तपाईँहरूले अब गर्नुपर्ने पहिलो काम चाहिँ के देख्नुहुन्छ कालिम्पोङमा, कालिम्पोङलाई लिएर कालिम्पोङको भलाइको लागि?
अब कालिम्पोङ हामीले अब अलिकति यो सानो प्रकारले सोच्नु मिल्दैन है, किनभने गोर्खा जनमुक्ति मोर्चा एउटा ठुलो पार्टी हो है, सबै जग्गा छ। हामीले मेन चाहिँ के भन्दाखेरि घरको चाबी चाहिँ ल्याउनु पऱ्यो, घरभित्र कस्तो पाराले सिँगार्ने, कहाँ के फुल कहाँ राख्ने, सोफा कहाँ राख्ने, त्यो पछिबाट भइहाल्छ। अब सरकारले गर्नुपर्ने जे जे निकायहरू छ, अब जस्तो अहिले विधायकहरू छ, विधायकज्यूले अहिले अब कालिम्पोङको लागि के गर्नुपर्ने कसो गर्नु उहाँले चिन्तन मन्थन गरिरहनु भएको छ, उहाँहरूसँग पनि हाम्रो बात भइ नै रहन्छ। जे जे अब अहिले इमर्जेन्सी चाहिएको कुरोहरू जस्तो अहिले अब डिजास्टरको कुराहरू छ होइन, त्यसमा हामीले हाम्रो पक्षबाट गर्नुपर्ने गरिरहेकै नै छौँ। कालिम्पोङलाई अझै सुख समृद्धि बनाउनुको निम्ति सबै सचेत नागरिकहरू सबैजना बसेर नै हामीले यो कालिम्पोङको लागि चाहिँ सोच्नुपर्ने हुन्छ। अहिले मैले व्यक्तिगत म पार्टीको तर्फबाट यो गर्नुपर्छ यो गर्नुपर्छ भन्नु मिल्दैन, किनभने कालिम्पोङलाई राम्रो बनाउने सोच भएका धेरै व्यक्ति विशेषहरू छन् जो राजनीति पार्टीमा छैनन्, तर बाहिरै बसेर पनि कालिम्पोङलाई एउटा राम्रो बनाउँ, उहाँहरूलाई लिएर हामी बात मार्नु सक्छौँ भोलिको दिनमा है। उहाँहरूलाई लिएर कालिम्पोङलाई कसरी अझै सुव्यवस्थित बनाउनु पर्ने हो भन्नेमा यसमा अलिक एक्सपर्टहरू पनि है लिएर बसेर बनाएको प्लान चाहिँ अलिक राम्रो हुन्छ। यहाँनिर अब दुईजनाले बोल्यो होइन यो गर्नुपर्छ यो गर्नुपर्छ यो गर्नुपर्छ होइन यो गर्नुपर्छ, आफ्नो व्यक्तिगत स्वार्थको लागि गर्छ भनेदेखिलाई त्यो व्यवस्थित हुँदैन। हाम्रो भनाइ चाहिँ त्यही हो, कालिम्पोङ बढिँदैन पनि होइन।
कालिम्पोङ बनिँदैन पनि।
एकजना मान्छेले हात लगाएको र 10जना मान्छेले हात लगाएको घर कस्तो हुन्छ तपाईँलाई थाहा छ त होइन। अब त्यो पनि जान्ने मिस्त्री हुनु पऱ्यो
अच्छा दाजु, यहाँ तपाईँको कुरा काट्दै भए पनि एउटा अहिले के कुरा आइरहेछ भने नि, मानिसहरू गोर्खा जनमुक्ति मोर्चासँग आबद्ध हुन चाहन्छन् है, चाहने अब मान्छेले आउन चाहिरहेछन्, तर उनीहरूलाई ल्याउने एउटा बाटो पनि भएको छैन। कहीँ न कहीँ एउटा क्षेत्रीयवाद भन्ने त कुरा त छ नि त, क्षेत्रीय पार्टीमै आफ्नै घरमा बस्नुपर्छ किरायकोमा भन्ने कुराहरू पनि छ होइन। ती आउन चाहने व्यक्तिहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
होइन। अब हामी त्यसमा रोकटोक कसैलाई केही छैन है। अब हामी एकदम खुल्ला हृदयले स्वागत गर्छौँ, किनभने गोर्खा जनमुक्ति मोर्चाको स्ट्रेन्थ बढ्नु भनेको नै गोर्खाल्यान्डको आवाज ठुलो हुनु हो है। अध्यक्ष विमल गुरुङज्यूको हात बलियो हुनु भनेको नै यो मुद्दाको हात बलियो हुनु हो, मुद्दा बलियो हुनु हो। त्यसले गर्दाखेरि हामीमा कोही त्यो पक्षपात गर्ने या कोही त्यस्तो गर्ने के जस्तो हाम्रोमा छैन है। र हामी सबैलाई नै हामी स्वागत गर्छौँ जसको सफा हृदय छ मुद्दाप्रति, जातिप्रति र क्षेत्रीयताप्रति जसको झुकाउ छ, उहाँहरू आउनुभयो भनेदेखिलाई हामी आन्तरिक हृदयबाट नै स्वागत गर्छौँ।
कार्यक्रमको अन्तिममा आएछौँ हामी, तपाईँ आफ्नो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण दर्शकवृन्दहरूलाई अब यही भन्न चाहन्छु कि अब पहाडमा सुख शान्ति र समृद्धि छाओस् र झट्टभन्दा झट्ट सरकारले हाम्रो निम्ति, गोर्खाको निम्ति जुन बाचा गरेको छ त्यो पुरा होस् र तपाईँ हाम्रो आउने जुन भविष्य छ, हाम्रो आउने नानीहरू छ, उहाँहरूको भविष्य उज्यालो भएर जाओस् भन्ने यो शुभकामना व्यक्त गर्न चाहन्छु।
आदरणीय दर्शकवृन्द, अहिले हामीले कुरा गर्दैथ्यौँ बालकृष्ण थापासँग, जसले 2017 को आन्दोलनपछि एउटा भगवान् रामले वनवास गएर वनवास काटे जस्तै एउटा वनवास काटेरै आएको हो भन्न सकिन्छ। हालाकि रामले 14 वर्ष वनवास काटे तापनि कम्ती काट्नुभयो उहाँहरूले, तर एउटा त्यो घडी जुन थियो, त्यस बेलाको जुन सिचुएसन थियो, जुन समस्या थियो हगि, र एउटा वनवास, एउटा घरबाट बाहिर हुनु, आफ्नो परिवारलाई छोडेर बाहिर बस्नु भन्ने कुरा यो कुनै एउटा जिस्किने र हल्का लिने कुरा होइन। त्यस्तो परिस्थिति काटेर आएर पनि उहाँहरूले अहिले पनि आफ्नो जातीय एकता र जातीय मुद्दाको लागि अझै पनि उहाँहरू अडिग बसेको उहाँले जानकारी दिनुभयो। र त्यो जुन एउटा वनवास काट्दाखेरि जुन घरविहीन हुँदाखेरि के कस्ता समस्याहरू उहाँहरूले भोग्नु परेको थियो त्यो विषयमा पनि जानकारी गराउनु भयो। र गोर्खा जनमुक्ति मोर्चा उहाँको भनाइअनुसार अहिले पनि वान पोइन्ट एजेन्डा गोर्खाल्यान्ड र गोर्खा जातिको लागि मात्रै जन्मिएको हो र यसकै हितमा काम गर्ने भन्ने कुरा पनि उहाँले जानकारी गराउनु भयो। र आदरणीय दर्शकवृन्द, यस्तै यस्तै संवाद लिएर हामी तपाईँहरूको समक्ष आउनेछौँ। तबसम्मको लागि क्यामेराम्यान रोनित अधिकारीको साथमा म राजु भण्डारी, कञ्चनजङ्घा 360।